यो राजनैतिक आन्दोलनलाई नयाँ युगको कम्युनिस्ट आन्दोलन भनेका छौँ र हामीले यो पनि सँगसँगै भनेका छौँ कि हामी पुरानो कम्युनिस्ट आन्दोलनमा हिँडेका मानिसहरू त थियौँ, तर यो कम्युनिस्ट पार्टीको जन्मपछि हामीले पुरानो कम्युनिस्ट आन्दोलनको पुरानो परम्परासँग, पुरानो संस्कृतिसँग, पुरानो सोच्ने तरिकासँग, समग्रतामा भन्दा पुरानो विरासतसँग सम्बन्ध विच्छेद गरेका छौँ। हामी कुनै धाराका उत्तराधिकारीहरू होइनौँ। 28 सालबाट सुरु भएको, झापा विद्रोहबाट सुरु भएको र बन्दै बन्दै एमाले बनेको पार्टीसम्म बीसौँ वर्ष रगत पसिना बगाएर अनुभव लिएर आएका साथीहरू त हामी यहाँ छौँ, तर हामी एमाले धारालाई विकसित गर्न आएका होइनौँ। हामी नयाँ धारा बनाउन नयाँ युगमा अगाडि सरेका हौँ। 2025 सालबाट पुष्पलालले सुरु गरेको एउटा धारा थियो, नयाँ जनवादी धारा। त्यो धारामा काम गर्दै काम गर्दै रगत पसिना बगाएका साथीहरू पनि अनुभवसहित यो अहिलेको आन्दोलनमा हुनुहुन्छ। तर हामी पुष्पलालको नयाँ जनवादी धाराका उत्तराधिकारीहरू होइनौँ, त्योबाट हामी अलग, हामी नयाँ धारा सुरु गर्ने क्रान्तिकारी बन्न चाहेका हौँ। 2031 सालबाट सुरु भएको चौथो महाधिवेशनको धारा अगाडि बढ्दै बढ्दै त्यो जनयुद्धसम्म पुग्यो। जनयुद्ध पछि त्यो छिया छिया भयो, टुक्रा टुक्रा भयो। त्यो धारामा काम गर्दै हामीले बीसौँ वर्ष, चालिसौँ वर्ष बितायौँ, त्यसको अनुभवसहित त आयौँ, तर हामीले त्यो धाराको उत्तराधिकारी हामी होइन भन्यौँ, किनकि त्यो धारालाई बढाउन हामीले तम्सिएनौँ, बरु त्यससँग सम्बन्ध विच्छेद गऱ्यौँ र हामीले अब बिल्कुल नयाँ युगको नयाँ स्कुल खोल्ने यात्रा हामीले सुरु गरेका थियौँ। 2 वर्ष अगाडि राष्ट्रिय भेला गर्दा दुई अजङ्गका कम्युनिस्ट पार्टीहरू नेपालमा थिए। एउटा पार्टी, एउटा धारा दुई तिहाई बहुमतमा पुगेको थियो। त्यसलाई म बोटाक्स कम्युनिस्ट पार्टी भन्न चाहन्छु, किनकि त्यो पार्टीका मानिसहरू आफ्नो अनुहारको चाउरी हटाउनलाई सिङ्गापुरमा गएर 12 लाखको बोटाक्स इन्जेक्सन लगाउँछन्। त्यो प्रणालीमा उनीहरू अनुहार सिँगार्छन्। त्यस्ता पार्टीहरू दुई तिहाई बहुमतमा थिए। गगनचुम्बी पहाड जत्रो पार्टी बनाएर बसेका थिए। अर्कोतिर पनि केही पार्टीहरू थिए जो अहिलेदेखि जनयुद्ध वा विद्रोह सुरु गरेर सत्ता 7 वर्षमा कब्जा गरिहाल्छौँ भनेर हिँडिरहेका थिए। त्यस्तो अजङ्गको परिस्थितिको बीचबाट हामीले नयाँ प्राथमिक स्कुल खोल्न चाहेका थियौँ कम्युनिस्ट आन्दोलनको। अविश्वासको एउटा निकै ठुलो बादल मडारिएको थियो, व्यङ्गहरू हुने गरेका थिए सबै कुराहरूको बीचबाट, तर हामीलाई त्यो कुनै चिजको परवाह थिएन, किनकि हामीलाई नयाँ युगको नयाँ कम्युनिस्ट स्कुल खोल्नु थियो। पिँधमा रहेको वर्ग जसलाई कसैले गनिरहेको थिएन त्यसलाई उठाउनु थियो र नयाँ आन्दोलन बनाइ छोड्नु थियो। र हामीले 2 वर्ष गुजार्यौँ र हामी ऐतिहासिक पहिलो राष्ट्रिय सम्मेलन गर्न सक्ने ठाउँमा पुग्यौँ। तपाईँहरू सबैले जो मेहनत गर्नुभयो, जो यहाँ आइपुग्न पाउनु भएको छैन, देशभरि छरिरहेका साथीहरू, उहाँहरू सबैलाई तपाईँहरूले यहाँसम्म पार्टीलाई ल्याइपुर्याएकोमा, नयाँ युगको नयाँ स्कुललाई विकसित गर्न तपाईँहरूले बगाएको रगत पसिनाको निम्ति, मेहनतको निम्ति तपाईँ हामी सबैलाई म यो घडीमा अभिवादन गर्न चाहन्छु, बधाई दिन चाहन्छु र धन्यवाद दिन चाहन्छु। नेपाली समाजमा 5वटा समस्याहरू छन् र तपाईँहरू प्रत्येकले घर फर्किएपछि वा चौतारोमा वा चिया पसलमा वा कुनै पनि ठाउँमा तपाईँले नेपालमा चलिरहेका क्रान्तिकारी भनिने वा संसदमा गएर प्रधानमन्त्री भएपछि संसार देशलाई म जुरुक्कै उठाइदिन्छु भन्ने पार्टीहरूलाई सोध्नुहोला ती 5वटा प्रश्नको उत्तर कि नेपालमा पहिलो समस्या छ वर्गीय समस्या, जसको कारणले बहुसंख्यक श्रमजीवी सर्वहारा मानिसहरू देशभित्र समेत टिक्न नसक्ने भएका छन्।
मुट्ठीभर केही मानिसहरूको हातमा अरबौं थुप्रिएको छ र 50 लाख भन्दा बढी मानिसहरू देश छोडेर जान बाध्य छन्, श्रम गर्न बाध्य छन्, बधुवा मजदुर बन्न बाध्य छन्। उनीहरू विदेशमा हडताल गर्न सक्दैनन्, सङ्गठन बनाउन सक्दैनन्, उनीहरू राजनीति गर्न सक्दैनन्, सामूहिक सौदाबाजी पनि गर्न सक्दैनन्। उनीहरू बधुवा मजदुर जस्तो आधुनिक दासको रूपमा विदेशमा काम गर्न बाध्य छन्। आफ्नो बुढी आमाको उपचारको निम्ति, आफ्नो बच्चाको स्कुलको निम्ति बीसौँ वर्ष देश छोड्न बाध्य छन्। यो दलाल पुँजीवादको समस्या हो। दलाल पुँजीवादले उत्पादनलाई नामेट पार्दै लग्यो र बेरोजगारी अनिवार्य बनाइदियो र विदेशमा जानुपर्ने बाध्य बनाइदियो। नेपालीहरू विदेश जानुपर्ने र त्यही विदेशमा आफैले बनाएको सामान तलब बोकेर आएर देशभित्र किन्नुपर्ने, यो देश प्वाल परेको लोटा जस्तो दलाल पुँजीवादले बनाइदियो। यसका विरुद्ध नेपालको अरू राजनीतिक पार्टीहरूसँग लड्ने औजार के छ? हामी लगातार साम्राज्यवाद विरोध भन्दै आयौँ, विरोध गर्दै आयौँ, तर साम्राज्यवाद वास्तवमा लागू कसरी भएको छ? नेपालमा साम्राज्यवाद तीन प्रकारले लागू भएको छ। पहिलो, उसले नेपालमा कृषिलाई कमजोर बनाउँदै लगेर निराश बनाइदिएको छ। बिउ पनि किन्नुपर्ने, मल पनि किन्नुपर्ने, तर मल कारखाना 40 वर्षसम्म पनि नबनाउने। तपाईहरुलाई याद छ होला, ललितपुरको बागडोलमा पञ्चायतले 40-42 सालतिर किसानको जग्गा हडप्यो मल कारखाना खोल्न भनेर, तर आज 81 साल भयो, 40 वर्ष भयो, मल कारखाना खुलेन। बिउ पनि किन्नुपर्ने, मल पनि किन्नुपर्ने, कीटनाशक पनि किन्नुपर्ने, उत्पादन गरेपछि बजार नपाउने, दलालले कब्जा गर्ने, अनि किसान निराश नभए कुन देश को निराश हुने? किसानलाई निराश बनाउँदै लग्यो दलाल पुँजीवादले। त्यसपछि कृषि क्षेत्रबाट बेरोजगार भएकाहरू उनीहरू जब उद्योग धन्दामा आउन खोजे, उद्योग धन्दा बन्द गर्दै लग्यो, नयाँ नखोल्दै लग्यो। अब नेपालीहरू विदेश नगए कहाँ जाने? नेपालको उत्पादन बन्द गर्नु र कृषि क्षेत्रलाई नाकाम बनाउन नेपाल साम्राज्यवाद आयो। साम्राज्यवाद त्यहाँ छ नेपालमा। साम्राज्यवादको कारणले, नवउदारवादको कारणले, उसको नीतिको कारणले हाम्रो कृषि उदास भएको छ, निराश भएको छ, हाम्रो उद्योग धन्दा ध्वस्त भएको छ र नयाँ नखोल्ने यात्रा सुरु भएको छ। त्यहीँबाट नेपालीहरू भारतमा समेत गएका नेपालीहरूको हिसाब गर्ने हो भने 80 लाख जति नेपालीहरू विदेशमा जानुपर्ने भएको छ। यसको समाधान नेपालमा क्रान्तिकारी भनिने पार्टीहरूसँग कहाँ छ? यसको समाधान संसदमा गएर प्रधानमन्त्री बन्छु भन्ने पार्टीहरूसँग कहाँ छ? क्रान्तिकारी भनिने पार्टीहरू भनिरहेका छन्, आऊ पार्टीमा आऊ, 10 वर्ष 20 वर्ष लगाएर केन्द्रीय सत्ता कब्जा गरौँ, समाजवाद बनाऊ, अनि तिमीलाई घाँसबासको ग्यारेन्टी हुन्छ। संसदवादी पार्टीहरू भनिरहेका छन्, मलाई भोट देऊ, तिमीलाई फ्री भिसा मिलाइदिन्छु, अनि देश तामझाम हुन्छ। तपाईँले सोध्न सक्नुहुन्छ, 15 वर्षपछि क्रान्ति गर्ने हो भने 15 वर्ष चाहिँ खाने के हो? 15 वर्षको बिचमा चाहिँ खाने के हो? 15 वर्षको बिचमा बेरोजगारहरूलाई रोजगारी दिने कसरी हो? तिमीलाई प्रधानमन्त्री बनेपछि तिमीले सहकारी उडाउँछौ, तिमीलाई प्रधानमन्त्री बनेपछि तिमीले बैंक उडाउँछौ, तिमीलाई प्रधानमन्त्री बनाएपछि तिम्रा नाति नातिनाका बिहे गर्ने बेलामा सिङ्गापुर गएर बोटाक्स गर्छौ। समाजवाद चाहिँ आउँछ कसरी? यो प्रश्न गर्नुपर्ने भएको छ। हामीले भन्यौँ यो प्रश्नको समाधान छ। यो प्रश्नको समाधान अहिलेदेखि सामुदायिक उत्पादनमा छ। हामीले नै उत्पादन गर्ने, हामीले नै उपभोग गर्ने, हामीले नै रोजगारी सृष्टि गर्ने एउटा नयाँ प्रकृतिको समाजवादी मोडलको उत्पादन प्रक्रियामा गएर मात्रै यो समस्यालाई समाधान गर्न सकिन्छ। हाम्रो पार्टीले त्यो प्रक्रिया सुरु गरेको छ। हामीले यसो भन्यौँ, नेपालका कम्युनिस्टहरूले, नेपालका क्रान्तिकारीहरूले के भन्ने बुझेका रहेछन् भने उत्पादन भनेको छुट्टै कुरा हो, वर्ग सङ्घर्ष भनेको छुट्टै कुरा हो। होइन, हिजोको दुनियाँमा हो, तर आजको दुनियाँमा साम्राज्यवादले हामी विरुद्धको वर्ग सङ्घर्ष कसरी चलाएको छ, हामीलाई केही उत्पादन गर्न नदिएर चलाएको छ भने हामीले चलाउने आजको वर्ग सङ्घर्षको अनिवार्य अङ्ग पनि उत्पादन हुनुपर्दछ। त्यसकारण आज उत्पादन र क्रान्तिकारी सङ्घर्ष छुट्टा छुट्टै होइन।
बरु उत्पादन सहितको क्रान्तिकारी सङ्घर्ष मात्रै वास्तविक वर्ग सङ्घर्ष। त्यसकारणले हामीसँग यो पहिलो समस्या समाधान गर्नलाई यो उपाय छ, यो कार्यदिशा छ हामीसँग कि अहिलेदेखि उत्पादन। हामीले नारा दियौँ, एक हातमा झन्डा बोक, एक हातमा किताबका खातहरू बोक, तर काँधमा बोक समुदायलाई आत्मनिर्भर बनाउने उद्यमको योजना। हामीसँग पार्टीले पैसा खर्च गरेर 10-20 लाख रुपियाँ पैसा खर्च गरेर एउटा उद्योग खोलेर त्यहाँ जनतालाई काम दिने, कार्यकर्तालाई काम दिने, त्यसबाट आएको नाफा चाहिँ पार्टीले कुम्ल्याउने त्यस्तो उद्योगको नीति हामीसँग छैन। हामी त्यसलाई समाजवादी उत्पादन प्रणाली भन्दैनौँ। समाजवादी उत्पादन प्रणाली हुनका निम्ति समुदाय नै मालिक हुनुपर्दछ, समुदायले नै उत्पादन गर्नुपर्दछ र समुदायले नै उपभोग गर्ने आफ्नै चक्र बन्नुपर्दछ, बीचमा दलालहरूलाई ब्याकआउट गर्ने प्रणाली बन्नुपर्दछ। हामी त्यो प्रणालीमा छौँ, त्यो प्रणाली बनाउनु नै छ। त्यो प्रणाली जबसम्म बनाइँदैन विदेश जान रोकिनेवाला छैन। यी फ्री भिसा दिनेहरूको नाक काट्नका निम्ति हामीले उत्पादन गर्नु छ। यी सिङ्गापुर गएर बोटाक्स गरेर अनुहार सिँगार्नेहरूलाई जवाफ दिन हामीले सामुदायिक उत्पादनमा जानु छ। एउटा सामुदायिक उत्पादनमा गएर मात्रै, सिँगै समुदायलाई आत्मनिर्भर बनाएर मात्रै, त्यो आत्मनिर्भरतामाथि टेकेर मात्रै हामी साम्राज्यवादलाई जवाफ दिन सक्छौँ, दलाल पुँजीवादलाई जवाफ दिन सक्छौँ, एउटा नयाँ क्रान्तिकारी विद्रोहको निर्माण गर्न सक्छौँ। हामीले वर्ग कतिपयले हामीलाई भन्ने गरेका छन्, तपाईँहरूले उत्पादनको कुरा गर्नुभयो, वर्ग सङ्घर्षको कुरा गर्नु भएन। कुरा त्यसो होइन। आजको नवउदारवादले, आजको विश्व साम्राज्यवादले हामी विरुद्ध चलाएको वर्ग सङ्घर्ष भनेकै हामीलाई उत्पादनबाट बेदखल गर्नु। उसको वर्ग सङ्घर्ष भनेकै हामीलाई उत्पादनबाट बेदखल गर्नु हो भने, हामीले उसलाई परास्त गर्नु छ भने उत्पादन नगरिकन सङ्घर्ष कसरी गर्ने? त्यसकारणले सामुदायिक उत्पादन, सामुदायिक उपभोग, दलाल पुँजीपतिलाई प्रत्येक उत्पादनको बीच घेराबाट ब्याकआउट गर्ने, बाहिर फाल्ने र समुदाय आत्मनिर्भर बनाउने त्यो दिशाबाट मात्रै हामी नेपालको वर्ग सङ्घर्ष र नेपालको वर्गीय समस्यालाई हल गर्न सक्दछौँ। यो हो हामीले भनेको नयाँ बाटो। नेपाली समाजको अर्को ठुलो समस्या भनेको वैदेशिक हस्तक्षेप हो। साम्राज्यवाद त्यहाँबाट आएको छ। हामीले भन्यौँ कि वैदेशिक हस्तक्षेपको विरुद्धमा नारा त लगाउने, तर वैदेशिक हस्तक्षेपको विरुद्ध ठिङ्ग उभिएर बोल्नका निम्ति उत्पादन नगर्ने, यही छ रोकिएको कुरा। नेपालमा भोट माग्ने बेलामा, नेपालमा क्रान्तिकारी कुरा गर्ने बेलामा शिर ठाडो पारेर गर्ने, छाती ठडाएर गर्ने, जनतालाई पटमूर्ख ठान्ने, तर विदेशी सिमानामा घुस्ने बित्तिकै नमस्कार गरेर पैसा माग्ने राजनीतिक आन्दोलनले नेपाल, त्यस्तो राजनीतिक आन्दोलनले वैदेशिक हस्तक्षेपसँग लड्न सक्दैन। आत्मनिर्भर नभएसम्म तपाईँको खल्तीमा दुई छाक खाने खर्च छैन भने तपाईँको छिमेकीसँग तपाईँ शिर उठाएर कसरी बोल्नुहुन्छ? जबसम्म आत्मनिर्भरताको बाटोमा लाने, आफै उत्पादन आफै उपभोगको समाजवादी उत्पादन प्रणाली र अर्थतन्त्र अहिलेदेखि निर्माण गर्न सकिँदैन, तबसम्म वैदेशिक हस्तक्षेपको विरुद्ध पनि लड्न सकिँदैन। तेस्रो कुरा हो, नेपाली समाजमा तेस्रो समस्या जात व्यवस्थाको छ। दक्षिण एसियाको सन्दर्भमा जुन जुन देशमा कम्युनिस्ट पार्टीको जन्म भयो, सिद्धान्तको जन्म भयो, त्यो त्यो देशमा जात व्यवस्था थिएन। जर्मनीमा जन्म भयो, त्यहाँ थिएन, मार्क्सलाई थाहा भएन। क्रान्ति भयो रुसमा, क्रान्ति भयो चीनमा, क्रान्ति भयो भियतनाममा, क्रान्ति भयो लाओस र कम्पुचियामा, क्रान्ति भयो रोमानियामा, पूर्वी युरोपमा र क्युबासम्म पुग्यो, तर त्यो कुनै देशहरूमा पनि जात व्यवस्था थिएन। त्यसकारणले त्यहाँको कम्युनिस्ट पार्टी र त्यहाँको कम्युनिस्ट नेतृत्व र विद्वानहरूले जात व्यवस्थाको विरुद्ध कम्युनिस्ट पार्टीलाई कसरी लाने भनेर लेख्नै परेन, पढ्नै परेन, जुक्ति निकाल्नै परेन। तर दक्षिण एसियाको हकमा, भारत र नेपाल जस्ता देशको हकमा जात व्यवस्थाले नै धनी को बन्ने, गरिब को बन्ने भन्ने कुरा जन्मने बित्तिकै निर्धारण गर्छ। त्यसकारणले हामीले भन्यौँ कि कम्युनिस्ट पार्टीको निम्ति जात व्यवस्थाका विरुद्ध सुरुदेखि लड्ने उसले नीति बोक्दैन भने उसले वर्ग सङ्घर्ष पनि ठिक ढङ्गले चलाउन सक्दैन। किनकि जात व्यवस्थाले गरिबहरूको बीचमा नै फुट पारिदिन्छ, गरिबहरूलाई एकताबद्ध हुन दिँदैन। गरिबहरू नै एकताबद्ध हुँदैनन् भने वर्ग सङ्घर्ष कसरी हुन्छ? वर्ग सङ्घर्ष अगाडि बढ्दैन भने समाजवाद चाहिँ हुन्छ कसरी? हामीले भन्यौँ यसको विरुद्ध हामीले नयाँ थेसिस निर्माण गर्नुपर्छ र हामीले पीडमा परेका मानिसहरूलाई जुरुक्क उठाउन सक्नुपर्छ। र हामीले भन्यौँ, दलितहरूलाई भन्यौँ, महिलाहरूलाई भन्यौँ कि दलितहरूको आन्दोलन अब भिखारीको जस्तो आन्दोलन हुन बन्द गर्नुपर्छ। मलाई राजदूत पुगेन, मलाई मन्त्री पुगेन, मलाई एउटा सांसद पुगेन, मलाई एउटा वडा अध्यक्ष बनाइदियो भनेर भिख माग्ने भिखारी आन्दोलन हुनु हुँदैन। यो दलित दक्षिण एसियाको चालक समुदाय हो, यसले निर्माण गरेको हो सबै सम्प्रदाय, सबै सम्पदाहरू, यसको रगत पसिनामाथि बनेका हुन् सब चिजहरू। यो नै इतिहासको वैज्ञानिक हो। आजको कम्प्युटर आजभन्दा 1000 वर्ष अगाडिको आरन हो, त्यो आरनको सञ्चालक थियो त्यो। आजको कलाकार त्यो बेलाको सङ्गीतकार हो, दलित थियो। समग्रमा भन्दा यो समाजको चालक शक्ति हो त्यो। त्यो सबभन्दा पीडमा छ, पीडमा छ भने यो समाजको मुक्ति गर्ने जिम्मा लिन पनि त्यो पीडबाट त्यही मान्छे आउनुपर्छ। मार्क्सले के भनेको? मार्क्सले भनेको हो सर्वहारा श्रमिक वर्ग पीडमा छ, त्यसकारणले मध्यम वर्गको मुक्तिको निम्ति पनि र सिङ्गो मानवताको मुक्तिको निम्ति त्यो सबभन्दा पीडमा भएको मजदुर आउनुपर्छ भनेको हो कि होइन? यदि संसारको हकमा मार्क्सले भनेको त्यो कुरा ठिक हो भने दक्षिण एसियाको हकमा सबभन्दा पीडमा परेको दलित छ, त्यो दलित नउठेसम्म, त्यो अगाडि नआएसम्म, त्यसले पनि नेतृत्व नगरेसम्म मध्यम वर्गको मुक्ति हुँदैन, अरूको पनि मुक्ति हुँदैन। हामीले भन्न खोजेको यो, हामीले दलितहरूलाई मुक्तिको सपना बोकेर, झन्डा बोकेर सबभन्दा अगाडि आउनुहोस्, बाहुन को बिरोध गर्न आउने भनेको होइन, बाहुनको पनि मुक्ति दिनको निम्ति तपाईँ आउनुहोस्। दक्षिण एसियामा बाहुन, दक्षिण एसियामा छेत्री आज दुःख पाएर हैरान परेको छ, कतारमा गएर हैरान परेको छ। दक्षिण एसियाको बाहुन अरूले नमस्कार गर्दा गर्दै विदेश जाने बित्तिकै भिखारीमा परिणत भएको छ। भिखारी जस्तो बनेको छ विदेश गएर पैसा माग्ने, किनकि उसँग बेच्नका निम्ति मन्त्र बाहेक केही छैन, मन्त्र कहीँ बिक्दै बिक्दैन, विज्ञान प्रविधि पनि छैन, उत्पादन पनि छैन, केही पनि छैन। या त मन्त्रीहरू छ, या त मन्त्रहरू छन्, या त राम र कृष्णका कथाहरू छन्, त्यो अरू कहाँ बिक्दै बिक्दैन। भिखारी भयो दक्षिण एसियाको शासक, भिखारी भयो दक्षिण एसियाको सम्मानित ब्राह्मण, त्यसलाई पनि मुक्त गर्न दलितहरू आउनु पर्यो भनेको। जसरी सिँगै विश्वमा श्रमिकहरू आएपछि मात्रै मध्यम वर्गको प्रोफेसरको पनि मुक्ति हुन्छ, त्यसै गरी नेपाल र भारत जस्ता देशहरूमा पीडमा परेको दलित क्रान्तिकारी भएर आएपछि मात्रै नमस्कार खाएर 3000 वर्षदेखि नमस्कार खाएर कङ्गाल हुनु पुगेको ब्राह्मणको पनि मुक्ति हुन्छ। हामीले भनेको यो हो। महिलाहरू 8000 वर्षदेखि हर घरमा दासत्वको रूपमा छन्। घरेलु नियमहरू महिलाको बाहेक अरू कसैको निम्ति छैन। कसले कोपारा माझ्ने, बच्चाको दिशा कसले धुने, बिहान को उठ्ने, राति भाँडा कसले मस्काउने, मोबाइल बोकेर घरबाट हिँडेकै छ भने 6 बज्न नपाइकन रिङ फोनको घन्टी कसको बज्छ? महिलाको बज्छ। कुन बेला घर आउने, कुन बेला नआउने, नआएपछि सजाय खानु पर्ने कसले? महिलाले। हर घरमा महिलाहरू दासका रूपमा छन्। कति प्रतिशत कुन घरमा छन् भन्ने मात्रै फरक छ। तर ती महिलाहरूलाई कम्युनिस्ट आन्दोलनले, अरू आन्दोलनले अगाडि ल्याउन चाहेन, उपयोग गर्न चाह्यो। संसदीय पार्टीहरूमा त कार्यकर्ताहरूको किनबेच सुरु भएको छ। किनबेच। हिजो युद्धमा लडेर आएका मानिसहरू, हिजो राजनीतिमा रगत बगाएर आएका महिलाहरूलाई किनबेच गर्न थालिएको छ। नेताहरूले उपयोग गर्न थालेका छन्, उनीहरूलाई राजनैतिक दासमा परिणत गरिएको छ। आम दासत्व त छँदैछ। हामीले भन्यौँ कि 8000 वर्षदेखि उत्पीडनमा रहेका महिलाहरू क्रान्तिका सहायक शक्तिहरू होइनन्, उनीहरू आधारभूत समुदायहरू हुन्। महिलाहरू क्रान्तिको अग्रपंक्तिमा नआउने हो भने र उनीहरूले पनि नेतृत्व नगर्ने हो भने जतिसुकै क्रान्तिकारी पुरुष होस् उसको पनि मुक्ति हुँदैन। अब जरुरी छ। जुन राजनीतिक आन्दोलनमा आउने पुरुषले बुझोस् कि महिलाको मुक्ति मैले गरिदिने होइन, यो पितको महिला अगाडि आएन, उसले पनि नेतृत्व गर्न थालेन भने म समाजवादी भनिएको पुरुषको पनि मुक्ति हुँदैन। यस्तो बुझ्ने कम्युनिस्ट जन्मिनु पर्यो, यस्तो बुझ्ने, यसरी बुझ्ने। किनकि म आज सजिलै भन्न सक्छु इतिहासको अध्ययन गरेर कि संसारमा भएका क्रान्तिहरू, त्यो चाहे अक्टोबर क्रान्ति होस्, चिनिया क्रान्ति होस्, चाहे त्यो अरू राष्ट्रिय मुक्ति आन्दोलनहरू हुन्, ती सबै क्रान्तिहरू पितृसत्ताको चिन्तन, संरचना र व्यवहारद्वारा ग्रस्त थिए, ग्रस्त थिए। त्यो मूलत पुरुषहरूको निम्ति भएको क्रान्ति थियो। लाखौं क्रान्तिकारीहरू मरेर जन्मिएको चिनिया कम्युनिस्ट पार्टीमा आज तपाईँले हेर्नुभयो भने पोलिट ब्युरोमा एकजना महिला छैन। त्यो के भएको थियो? त्यसकारणले आजसम्म इतिहासमा भएका सबै क्रान्तिहरू पितृसत्तावादद्वारा ग्रसित थिए। अबको नयाँ युगमा पितृसत्तावादबाट मुक्त हुने, महिला आएन भने र महिलाले पनि नेतृत्व गरेन भने पुरुषको पनि मुक्ति हुँदैन र वास्तविक समाजवाद निर्माण हुँदैन भने त्यस्तो भन्ने त्यस्तो कम्युनिस्ट आन्दोलन चाहियो हामीले भन्यौँ। संसदवादको निकै ठुलो दलदलमा भासिँदै जानुभएको छ। मैले एउटा कार्यक्रममा भने पनि, हिजोदेखि उत्पादन भएका आदिवासी जनजातिका अथवा उत्पीडित राष्ट्रका ठुला ठुला नेताहरू, विद्वानहरू, ठुला ठुला दलित नेताहरू र विद्वानहरू, ठुला ठुला महिला नेता र विद्वानहरू, तपाईहरूलाई एउटा विशाल संसदवादको अजिङ्गरले पेटमा लिएर बसेको छ। पेटभित्र अजिङ्गरलाई हेऱ्यो भने पेट ढुस्स फुलेको छ। हो, त्यहाँ हिजोका क्रान्तिकारीहरू छन्, हिजोको क्रान्तिकारी जनजाति छ, हिजोको क्रान्तिकारी दलित छ, हिजोको क्रान्तिकारी महिला छ, हिजोको क्रान्तिकारी मजदुर छ, तर त्यो अजिङ्गरको पेटभित्र छ। कहिलेकाहीँ अजिङ्गरले बान्ता पनि गर्छ, तर मरिसकेको हुन्छ। त्यो बान्ता खाएको जनावरलाई बान्ता पनि गर्छ, तर त्यो मरिसकेको हुन्छ। त्यसकारणले आदिवासी जनजाति आन्दोलन अहिले यस्तो ठाउँमा पुगेको छ कि अजिङ्गरको पेटभित्र छ। पुरानो दलित आन्दोलन अजिङ्गरको पेटभित्र छ, पुरानो मजदुर आन्दोलन अजिङ्गरको पेटभित्र छ, पुरानो महिला आन्दोलन अजिङ्गरको पेटभित्र छ। त्यो अजिङ्गरलाई अपरेसन गरिएछ भने पनि मुर्दाहरू निस्किनेवाला छन्, जिउँदा त्यहाँ छैन। अब हामीले बिल्कुल नयाँ नयाँ पुस्ता हुर्काउनु छ। पुस्ता, म क्रान्तिकारीको कुरा गरिरहेको छैन, क्रान्तिकारी पुस्ता हुर्काउनु छ, अनि मात्रै यसलाई बदल्न सकिन्छ। आदिवासी जनजाति उत्पीडित राष्ट्रहरूको सन्दर्भमा मैले भन्ने गरेको छु कि तपाईहरूको भाषा नमारेसम्म साम्राज्यवादको सामान बिक्दैन। त्यसकारणले हिजोदेखि आफ्नो भाषामा आमा बुवा भन्ने बच्चाहरू थिए, अझ अहिले हरेक घरमा मम्मी ड्याडीहरू जन्मिए। मम्मी ड्याडीहरू जन्माउनु उनीहरूको सामान बेच्नका निम्ति सजिलो पार्नु छ। त्यसकारण उनीहरू हाम्रो भाषा सिद्धाउँदैछन्। अनि तपाईँ भन्नुहुन्छ यही पुँजीवादी व्यवस्था अन्तर्गत आदिवासी जनजातिको मुक्ति खोज्नुहुन्छ, त्यो सम्भव छैन। तपाईँ प्रकृति प्रेमी हुनुहुन्छ, प्रकृतिसँग तपाईँ साउती गर्नुहुन्छ, कुरा गर्नुहुन्छ, 12 वर्षमा के हुन्छ, चरा कसरी गाउँछ, कुन फुल कसरी फुल्छ तपाईँलाई कण्ठ छ, कुन जडीबुटी कहाँ पाउँछ तपाईँलाई कण्ठ छ। तर आजको पुँजीवाद तपाईँको प्रकृतिलाई नष्ट नगरिकन नाफा कमाउन सक्दैन। अनि यही संसदीय व्यवस्थाभित्र तपाईँको मुक्ति कसरी हुन्छ? तपाईँ सामुदायिक जीवन चाहनुहुन्छ, समुदायमा रमाउन चाहनुहुन्छ, तर तपाईँको समुदायलाई टुक्रा टुक्रा नपारेसम्म सामान बिक्दैन। एउटा परिवारलाई दुई टुक्रा नपारे दुईटा टेलिभिजन बिक्दैन, एउटा परिवारलाई पाँच टुक्रा नपारे पाँचवटा टेलिभिजन बिक्दैन। अनि यही पुँजीवादभित्र तपाईँको मुक्ति हुन्छ कसरी? तपाईँ आदिवासी जनजातिसँग ज्वरो आएको बेलामा के खाने भन्ने कुरा औषधि थियो। जब सिटामोल आयो तपाईँले बिर्सनुभयो। हामीसँग भएका प्रत्येक वैज्ञानिक ज्ञान साम्राज्यवादले विस्तार गरेको व्यापारसँगै सकिँदैछ। तपाईँ आफ्नो सम्पदालाई रक्षा गर्न चाहनुहुन्छ, तपाईँ सम्पदालाई रक्षा गर्न चाहनुहुन्छ, तर तपाईँ पुँजीवादभित्र नै चाहनुहुन्छ भने पुँजीवादले तपाईँलाई दिनेवाला छैन, किनकि पुँजीवाद तपाईँको ज्ञान मारेर मात्रै उसले सामान बेच्न सक्छ। त्यसकारणले नेपालको आदिवासी जनजाति आन्दोलनको सन्दर्भमा, उनीहरूको मुक्तिको सन्दर्भमा हामीले भन्यौँ कि नयाँ राजनैतिक व्यवस्था, वैज्ञानिक समाजवादी व्यवस्थामा नगइकन नेपालका उत्पीडित राष्ट्रहरूको न पहिचानको रक्षा हुन सक्छ, न उनीहरूको सम्पदाको रक्षा हुन सक्छ, न त उनीहरूको बौद्धिक ज्ञानकै रक्षा हुन सक्छ। हामीले यो भन्यौँ। र नेपालमा अहिले जे संघीयता लागू गरिएको छ, यो उत्पीडित राष्ट्रहरूको, आदिवासी जनजातिहरूको मृत्युको संघीयता हो। मृत्यु यसले मार्ने अनिवार्य छ। यो प्रदेशलाई बागमती भनिएको छ। यसरी सीमाङ्कन गरिएको छ कि यो प्रदेशभित्र पहिलेदेखि नै खस नेपाली भाषा बोल्नेहरूको बहुमत बनाइएको छ। एकातिर तामाङ छ, अर्कोतिर नेवार छ। नेवारले तामाङसँग कुरा गर्नु पर्यो, नेवारी भाषा तामाङले बुझ्दैन। तामाङले नेवारसँग कुरा गर्नु पर्यो, नेवारले तामाङ भाषा बुझ्दैन। अनिवार्य रूपमा नेपाली भाषामा कुरा गर्नु पर्यो, नेवारले पनि नेपाली भाषामा कुरा गर्नै पर्ने, तामाङले पनि नेपाली भाषामा कुरा गर्नै पर्ने। अब तामाङ भाषा र नेवार भाषा कति वर्ष बाँच्छ? यो संघीयता आदिवासी जनजातिहरूको निम्ति मृत्युको संघीयता हो। यो संघीयता खारेज हुनुपर्छ र नयाँ ढङ्गको संघीयता बन्नुपर्छ। हामीले यो भन्न चाह्यौँ। त्यसकारण नेपाली समाजमा रहेका यी तमाम समस्याहरू, यी चार पाँचवटा समस्याहरूलाई एउटा नयाँ दिशा दिनका निम्ति एउटा नयाँ कम्युनिस्ट आन्दोलन, बिल्कुल नयाँ कम्युनिस्ट आन्दोलन चाहिएको छ। हो, हामीलाई थाहा थियो, 2 वर्ष अगाडि पनि थाहा थियो र अहिले पनि थाहा छ। मध्यम वर्गका केही मानिसहरू, केही मानिस, सबै होइन, मध्यम वर्गका निराश भएका केही मानिसहरूले यो कम्युनिस्ट आन्दोलन त अब काम छैन, यो कम्युनिस्ट शब्द हटाउँ पनि हामीलाई भन्थे। उनीहरूको मनमा कहिलेकाहीँ आउने गर्छ। हो, हामीलाई थाहा छ, विगतको कम्युनिस्ट आन्दोलनबाट जन्मिएका कचराहरूले, फोहोर मैलाहरूका कारणले मान्छेलाई नाक खिराउने भएको छ, मान्छेलाई सिकसिक लाग्ने भएको छ। तर हामीलाई के पनि थाहा छ भने कम्युनिस्ट आन्दोलनबाट बिग्रिएर भत्किएर निस्केका केही झारपातहरू, केही गन्दा झारपातहरूको कारणले कम्युनिस्ट आन्दोलनको रक्तरञ्जित झन्डा इतिहासमा श्रमिक वर्गले बिर्सन सक्दैन र रक्तरञ्जित इतिहासबाट सिञ्चित गर्नका निम्ति, प्रशिक्षित गर्नका निम्ति छोड्नु पनि हुँदैन। र हामीले युवाहरूको बिचमा, नवीन पुस्ताको बिचमा जब मार्क्सवादलाई लिएर गयौँ, जान थाल्यौँ, सुरु गऱ्यौँ, हामीले बुझ्यौँ कि कम्युनिस्टसँग जनता रिसाएको छ भनेर गरिएको हल्ला त फगत हल्ला रहेछ, बिल्कुल हल्ला रहेछ। वास्तवमा कुरा त्यस्तो होइन। आम जनता कम्युनिस्ट आन्दोलनबाट बिग्रिएका झारपात र गन्दाहरूसँग रिसाएका रहेछन्, वास्तविक जनसेवकहरूसँग रिसाएका होइनन्। त्यसकारणले यो झन्डालाई हामीले लिएर जानुपर्छ। तर यो झन्डालाई लिएर जानुपर्छ भन्नुको मतलब हो, हामीले पुरानो कम्युनिस्ट आन्दोलनको र्याल सिँगानबाट आफूलाई धोइ पखाली गर्नै पर्छ। संस्कृतिको मामलामा गर्नुपर्छ, व्यवहारको मामलामा गर्नुपर्छ, विचारको मामलामा गर्नुपर्छ, सङ्गठनको मामलामा गर्नुपर्छ। यसो गर्न सकियो भने नयाँ युगको नयाँ कम्युनिस्ट आन्दोलन अगाडि जान्छ, अगाडि जानै पर्दछ। तमाम निराशाहरू, तमाम अफवाहहरू र तमाम निद्राहरूको बीचबाट नउठिकन सपना देख्न सकिँदैन। र धेरै मानिसहरूले भन्ने गरेका छन्, निदाएको मान्छेले सपना देख्छ। यो बिल्कुल अवैज्ञानिक कुरा हो। निदाएको मान्छेले कहिले पनि सपना देख्दैन। तपाईँले चिकित्सकहरूसँग, वैज्ञानिकहरूसँग सोध्नुभयो भने पनि थाहा हुन्छ, जब तपाईँ वास्तवै निदाउनुहुन्छ त्यति बेला तपाईँ सपना देख्नुहुन्छ। सपना त्यति बेला देखिन्छ जति बेला मान्छे बिउजन लागेको हुन्छ। बिउजन लागेको मानिसले मात्रै सपना देख्छ, किन सपना भनेको बिउजन लागेको बेलामा दिमागले सोचेको सम्झना हो। हामी फेरि एकपल्ट बिउजन लागेका छौँ, त्यसकारणले हामीले सपना देखेका छौँ। वैज्ञानिक समाजवादको सपना हामी सबै बिउजिने प्रयत्न गरौँ, देशव्यापी रूपमा एउटा जागरण लिएर जाउँ। बिउजने कुराको हामी अवश्य पनि सपना देख्न सक्नेछौँ र त्यसलाई बोकेर हिँड्न सक्नेछौँ। मैले आज तपाईँहरूको बिचमा राख्ने यति हो। धन्यवाद।